केही दान बहुत विचार गरेर योग्य पात्रलाई मात्र दिनुपर्छ। अयोग्यलाई दियो भने त्यो दानले पनि दुःख दिन्छ। हेर्नुहोस्, हजुरले दान गरेको कुरामा कसैले पाप कर्म गर्यो भने त्यो पापको भागीदारी हजुर पनि बन्नुपर्छ। त्यसैले यी दान सोचेर गर्नुपर्छ। अब अरू केही दान छन् नसोच्ने, जस्तै भोको छ भने अन्न दिनु। भोकलाई थर के पर्यो, नाम के पर्यो, गाम के पर्यो भन्नु पर्दैन। कसैले म भोको छु भन्यो भने पकाएर दिइहाल्नु खाना उसलाई, किनेर दिइहाल्नु खाना उसलाई, त्यो महापुण्य हो। सोच्नु मेरो भोलेनाथ आएर भन्दैछ भित्र बसेर भोक लागेको छ केही दे भनेर पनि सोच्नु, तत्काल दिनु। जाति के हो, थर के हो, गोत्र के हो, नाम के हो, मामा घर कहाँ हो, आमा घर कहाँ हो, हजुरलाई के लिँदैन। भोको छ भोजन दिनु, नाङ्गो छ वस्त्र दिनु। सोच्न पर्दैन यस्ता कुरा दिनका लागि। यी दान भने नसोचिकन गर्ने दान हो। योग्यता भोको हुनु नै क्वालिफाइड हुनु हो भोजनको लागि, होइन त? योग्य हुनु हो भोजनका लागि। भोकोलाई भोजन दिनु। कोही नाङ्गो छ भने ऊ क्वालिफाइड छ नयाँ कपडाको लागि, कपडा दिनु, जरुरत छ उसलाई।